हेर्न सक्नुहुन्छ हात गैँडा। ए हजुर नआउनु है।
तल पुग्यो, तल पुग्यो।
भर्खर गएर चाबी लगाएर आएको के अरे ढोका।
मैले भनेँ नि तपाईँलाई कि आइपुग्यो त, मैले भनेको थिएँ भर्खरै होइन,
हेर्न सक्नुहुन्छ।
हाम्रो भैँसी कहाँ जाओस् त नि बिचरा।
भर्खरै मैले भनेको थिएँ आइपुग्छ भने।
आज दुहुन पर्ने भयो हाम्रो भैँसीले।
यो भित्र पुग्नु पनि हुँदैन, कतै ढोका सबै भित्रबाट बाहिर निस्किनै पाइन्छ।
ए म त आउनै नमिल्ने भयो नि त।
किन्नु मिल्ने यहाँ जानु त्यो गेटमा
होइन होइन, अहिले त्यहाँ आउन नि सक्छ।
आउँदैन।
होइन, यसको भर हुन लम्किन लाग्यो भने त चम्किन्छ यो त। ऊ आयो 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 है आयो।
लाइट लगाएर लाइट देखाउँदैछन् कि त्यही
ल है
रिसायो भने त हैरान हुन्छ।
पण्डितजी
एक सिंह अवतार आउँदै हुनुहुन्छ, नरसिंह अवतार उता जानुभएको छ, एक सिंह अवतार आउँदै हुनुहुन्छ।
कता गयो कता गयो त?
जालीहरू तोडेर
उतापट्टि त्यो जाली तोडेकोतिर जानुभएको छ, जालीबाट निक्लेर त्यता चाहिँ
जान्छै यहीँ घुमेर आउँछ।
नाटक देखाइदिनुहुन्छ अरे अहिले भर्खर।
मेरो चाबी। हजुर ल ल ल राधे राधे ल। ए भित्र छिर्नु भित्र। एकछिन है, मैले चप्पलै छोडेर हिँडिरहेको छु। ओए बाइक, अरे हेर्न सक्नुहुन्छ कता भित्र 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 आउनु है, भित्र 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 आउनु, भित्र भित्र भित्र। कस्तो धन्नै गाडी हान्छ कि भन्ने डर थियो, गाडीलाई हान्छ कि भन्ने डर थियो के।
त्यो गेट खोल्नु पर्छ यार, गेट खोल्नु आउनु पर्यो यार, गाडा खाएर कहाँ यार।
यता कहाँ त्यो गेटबाट छिरे हो?
अघि उताबाट बाटो अहिले अस्तिबाट बनाएको के दादा, फेरि
मैले चप्पलै कहाँ छोडेँ छोडेँ
करेन्ट लाउने भने गदाहरूले मान्दै गर्दैन।
तिमी जाऊ भनेको होइन?
यता बसेर खिच्ने हो नि त भिडियो नि, कहाँ खुल्ला ठाउँमा जाने दौड्यो भने त यो त एक मिनटमा कहाँ पुग्छ।
हैछ के, म त चप्पलै छोडेर केयरफुलमा
यहाँ बसेर खिचे हुन्थ्यो नि, उहाँहरूले खिच्नु त पुरै।
लाइट त्यहाँ लाइट माग्नु त हो, त्यहाँ पण्डितजीसँग लाइट मागेर ल्याउनु।
है। बल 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 म त खाली खुट्टै गएको थिएँ दाइ भैँसीलाई हेर्न त।
हाम्रो भैँसी हेर्नु, दिव्यधामको भैँसी एक सिंह छ के।
अँ कस्तो डर हैछ।
अब यो के हुन्छ त भन्दाखेरि
तर मैले त भिडियो लास्टसम्म खिच्छु खिच्छु जो कि चप्पल लाएन।
उनीहरूले अब त्यहाँ फेरि नजान भन्ने कुरा भयो बिचरा
अब यो के हुन्छ भनेदेखि यहाँ हाम्रा भैँसी जति भगवान्ले हरण गरिदिनु भयो, दुई सिँगे भैँसी जति, त्यही भएर एक सिँगे भैँसी हेरेर बस भनेर मलाई दिव्य धाममा ल्याउनु भएको रहेछ।
डराएर। हजुर।
म आएपछि दिनै नै त्यो यहाँ एक सिँगे भैँसी आउँछ, दुध नदिने, त्यही भएर हैरान भएको छु म, दिक्क भएको छु। गाईको मात्रै दुध खान पर्ने, भैँसीको दुध खान्छु भन्दा दुधै नदिने भैँसी आएर मलाई झ्याउ भएको छ, हैरान भएको छु म त।
अयो भाइ कति हँसाउनु, कति हँसाउनु त्यता। अझै भिडियो बनाउनु जान छ कि त्यता।
के भएको के भएको, एक सिँगे भैँसी आएर दर्शन मात्रै दिनुहुन्छ, दुध दिनुहुन्न।
अಯ್या
त्यसो भएपछि दिक्क भएको छु। फेरि कोही आयो यसो यताउता आयो भने पनि डरले भाग्छन् कि ती सालेहरू, कति बुद्धि नभएका हुन्। एक सिँगे भैँसी झन् भाग्ने डरले। भगवान्को त्यो एक सिँगे भैँसीको अवतार लिनुभएको छ भगवान् शिवले। अब भगवान्को त्यो एक सिँगे भैँसीको अवतार हेर्न पाउँदा पनि अझ भाग्छन् फेरि
उताबाट मान्छे
ऊ आएछ, उता आइभ्याएछ
मान्छे। त्यही भएर यहाँ
उताबाट मान्छे आयो।
सबैतिर
चाहिँ अब के गर्ने, म त एक सिँगे भैँसी दुध पनि दिन थालेदेखि यसो अलिकति दुध पनि खान पाउँथेँ कि भन्ने आशा गरेको, एक सिँगे भैँसीले दुध
छोड्यो।
दिया छैनन्।
अया कति हँसाउनु भयो।
अब म गाईको दुध खाँदा खाँदा पिनास भएर दिक्कै भयो के, हैरान भएको छु। यो गाईको दुध खाँदा खाँदा टाउको दुखेर हैरान भएको छु।
अया त्यही भएर एक सिँगी आउला, त्यही भएर।
त्यो एक सिँगे भैँसी आएर दुध नदिने फेरि के गर्नु, म दिक्कै भएँ।
ओके अया ल उताको भिडियो पनि गराउँछु कि मैले फेरि। आज त रमाइलो भयो हो। अया गैँडाको भिडियो चाहिँ खिच्छु खिच्छु मैले, खाली खुट्टा छु। ल गएँ है त, उता उता गएँ। ए अहिले बनाएको भिडियो होइन, यो पछि यो पुरा भिडियो बनाएपछि सुनाउँछु है एकैचोटि। म उता हिँडेको होइन, सुनाउँछु कि सबैलाई, नआत्तिनु न। म उता गएँ अहिले। रमाइलो भएछ यहाँ गैँडाले